बिचरा यार। अलि ठुलो बल्दैन तपाईँलाई त्यति हो।
त्यही हो ठुलो बल।
बालुवा रहेछ त्यहाँ चढ्न सके के?
जोड छोड्नु, जोड छोड्नु, जोड छोड्नु।
खोइ माथि माथि आउनु त तपाईँ। छोडिदियो, छोडिदियो, छोडिदियो।
सम्पूर्ण नमस्कार, म अनिल थापा मगर। आज चाहिँ तपाईँहरूको सामु एउटा छुट्टै भिडियो लिएर उपस्थित भएको छु। एउटा घटनामा आधारित भिडियो चाहिँ तपाईँहरूको सामु लिएर उपस्थित भएको छु। यो घटना चाहिँ अस्ति भर्खर मङ्सिरको 18 गते अनि बेलुकाको समयमा भएको घटना हो। अनि एउटा अन्जान मान्छे अनि चाहिँ खोलामा पसेको रहेछ। अनि त्यो पसेको मान्छेलाई उद्धारको भिडियो लिएर चाहिँ तपाईँहरूको सामु उपस्थित भएको छु। कतिखेर भएको घटना हो भन्दाखेरि चाहिँ बेलुकाको 10 बजेदेखि अनि 3 बजेसम्मको अन्तरालमा भएको चाहिँ घटना हो। अनि त्यो समयमा अनि हामी त ड्युटीमै थियौँ। अनि विजय दाई र सबिन साथी चाहिँ ड्युटीको क्रममा अफिस आउने क्रममा अनि चाहिँ उनीहरूलाई चाहिँ एउटा बचाऊ बचाऊ भनेर चाहिँ एउटा आवाज सुनेछ उनीहरूले। अनि आवाज सुन्दाखेरि चाहिँ उनीहरू को हो के हो भनेर हेर्दाखेरि चाहिँ एउटा माथि नै एउटा अटो थियो अरे, पुलमाथि एउटा अटो, अनि पुलमुनि चाहिँ मान्छे रहेछ। अनि कुन तरिकाले के गरेर तल हाम फाल्यो कि अनि के गर्यो त्यो चाहिँ थाहा भएन। अनि यस्तो हामीले त्यहाँ गएर पछि हेर्दाखेरि चाहिँ माथि पुलबाट नै हाम फालेको जस्तो चाहिँ देखिएको थियो। विजय दाईहरू चाहिँ उता त्यही मान्छे नजिकै वारिपारि ठ्याक्कै खम्बा, पुलको खम्बा हुन्छ नि, त्यो खम्बादेखि मान्छे त्यहाँ छ। अनि उता वारीतिर आएर अनि त्यहाँबाट लाइट बालेर अनि उसलाई चाहिँ सोधेछ कहाँको के हो भनेर सोधेको रहेछ।
कहाँबाट अड्केछ बिचरा यार।
अनि सोद्धाखेरि चाहिँ म यहाँको हो भनेर चाहिँ उसले भनेको रहेछ। भनेर अनि उसको फ्यामिलीहरूलाई चाहिँ उसले
अलि ठुलो बल्दैन तपाईँलाई त्यति हो।
त्यही हो ठुलो बल।
फोन गर्दाखेरि चाहिँ हामी चाहिँ, म पनि नाइट ड्युटी नै थियो अनि म लगायतका साथीहरू अनि दाईहरू चाहिँ नाइट ड्युटी नै थियो। नाइट ड्युटीको क्रममा चाहिँ अनि हामीलाई दाईले चाहिँ फोन गर्नुभयो। अनि त्यो फोन गर्दा चाहिँ हामीलाई 2:30 भइसकेको थियो, बेलुकाको 2:30 भइसकेको थियो। अनि 2:30 भइसक्यो अनि हामीले ड्युटीमा भएपछि त अनि फोन उठाइहाल्यो। अनि दाईको फोन उठाएँ, के हो भन्दा भाइ अनि यस्तो यस्तो छ, एउटा मान्छे यस्तो रहेछ, अनि त्यो एउटा नाम गरेको भन्थ्यो, विकास भन्थ्यो, अनि उसको भाइ हो भन्दै सुनेको थियो। अनि त्यो अनि यस्तो रहेछ अनि भन्दाखेरि अनि दाइ अनि हामी पनि ड्युटीमा भएको मान्छे प्रशासनलाई फोन गर्नु न भने। अनि फेरि उसको भाइहरू दाइहरू चाहिँ गएछ। गएर चाहिँ होइन प्रशासनलाई खबर नगर्ने भन्ने कुरा चाहिँ आयो। अनि त्यसपछि चाहिँ अनि के गर्न सकिन्छ त भनेर चाहिँ अनि दाइले भन्नुभयो, त्यसो भए अनि हामी चाहिँ अब साइडमै छौँ, अब हामीसँग पुरा सुरक्षाका सामानहरू थियो। अनि सुरक्षाको सामानहरू चाहिँ लिएर चाहिँ हामी तपाईँहरूसम्म आउँछ, सक्यो भने चाहिँ हामी उद्धार गरौँला, नसके चाहिँ प्रशासनलाई खबर गरौँला भन्ने तरिकाले चाहिँ अघि बढ्यौँ। अनि हामी चाहिँ सामानहरू सबै पोकापोकी गरेर म अनि सीताराम अनि भोला दाई अनि रेशम दाई चाहिँ त्यहाँदेखि सामानहरू लिएर अनि गयो। गएर भएपछि अनि त्यो अनि जाँदाखेरि चाहिँ अनि ठ्याक्क गयो हामी। गएर त्यहीँ नजिकै पुगेर हेऱ्यो। त्यहाँबाट त उच्च जाडोले, त्यस्तो जाडोले आमामा उता कामेर च्यात्त बसेर टुपुक्क बसिरहेको थियो कि बसिरहेको थियो। अनि चाहिँ बसेर घरि यता हिँड्छ उता हिँड्छ गरेर बसिरहेको रहेछ।
अनि बोल्न नै नसकेको। अनि हामीसँग चाहिँ मैले चाहिँ दुईवटा लाइफ ज्याकेट अनि एउटा ट्युब लिएर गएको थियो। अनि ट्युब लिएर जाँदाखेरि चाहिँ अनि कुन तरिकाले निकाल्न सकिन्छ भनेर सोच्यो हामीले। अनि सोद्धाखेरि चाहिँ डोरी लामै थियो, अनि माथिबाट डोरी चाहिँ झरौँ
यही डोरी हो क्या? अँ,
पुगेन क्या? त्यति होला यो।
अर्को पातलो डोरी छ त?
त्यो अर्को डोरी पनि हो त्यो।
यही डोरी हो क्या? अँ,
पुगेन क्या? त्यति होला यो।
अर्को पातलो डोरी छ त?
त्यो अर्को डोरी पनि हो त्यो।
त्यो।
भनेर पहिला विचार गऱ्यो। अनि माथि डोरी भन्दाखेरि चाहिँ ठ्याक्कै अनि उसकोतिर चाहिँ डोरी र एउटा ट्युब र अनि एउटा लाइफ ज्याकेट चाहिँ हामीले तल झाऱ्यौँ। तल झारेर भएपछि तल झाऱ्यौँ। अनि
एकछिन है भाइ, त्यहाँ बस्नु, मान्छे आउँछ।
त्यहीँ बस अरे, एकछिन बस है यहाँ।
त्यो लाउनु त, त्यो लाउनु, त्यो लाउन सक्यो भने
लाउन सक्छ होला क्या?
त्यस्तो जाडोमा चाहिँ अब 5-6 घन्टा बसेको मान्छे हात खुट्टा त नला होला, अनि पौडी खेल्न पनि नजान्ने रहेछ बिचरा। अनि कुन तरिकाले हाम फाल्यो त्यो त आफ्नै ठाउँमा होला, त्यो चाहिँ मैले पनि पछि सोधिएन, अनि सोध्दा पनि सोधिएन मैले। अनि त्यसपछि अब जसरी पनि निकाल्नु भन्छ, निकाल्नुपर्छ है भनेर चाहिँ म चाहिँ लाइफ ज्याकेट लाएर उतिर पुगेर अनि त्यसरी चाहिँ
हो त्यहाँ ऊ रहेछ नि त, त्यहाँ बालुवा रहेछ, त्यहाँ चढ्न सक्यो के? त्यो ज्याकेट राम्रोसँग बाँध्यो, ज्याकेट राम्रोसँग बाँध्नु पर्यो। त्यो पछाडि झुन्डिरहेछ। डोरी डोरी
तपाईँ यता बस्नु त, यता अहिले त।
हजुर,
उता जान्छ कि ठ्याक्कै।
खै एउटा दिन लाग् मलाई। हो र? ए यता त गएर नरहेछ क्या हो?
तल लिएर जाने बरु।
जोड छोड्नु, जोड छोड्नु, जोड छोड्नु।
यता पहिला निकाल्नु फुकाल्नु त।
खै माथि आउनु, माथि आउनु त तपाईँ। छोडिदिनु, छोडिदिनु,
अनि मैले चाहिँ भ्लग चाहिँ बनाएको थिएन। अनि सबिन मगर साथीले चाहिँ भिडियोहरू चाहिँ क्लिपहरू लिइराखेको रहेछ। अनि उसको मैले चाहिँ ठ्याक्कै यसो हेर्दै जाँदा चाहिँ टिकटकमा देखेँ, टिकटकमा देखेर यसो हेरेको त अनि मेरै भिडियो के, मेरै भिडियो रहेछ भनेर यसो हेरेको त अनि मै रहेछ। अनि च्याट्टै हेर्दै जाँदाखेरि अनि उसँग चाहिँ मैले भिडियो मागेँ। अनि त्यो उसँग मागेको भिडियोहरूसँग क्लिपहरू चाहिँ तपाईँलाई देखाउँदैछु। अनि त्यतिखेरै भ्लग बनाउने त्यो होसै आउँदैन, किनकि ड्युटी टाइममा अब त्यस्तो भ्लगहरू चाहिँ मैले बनाएको छैन अहिलेसम्म चाहिँ, एउटा मात्रै बनाएको थिएँ अनि अहिलेसम्म चाहिँ बनाएको छैन। अनि उसँग लिएको क्लिपहरू जोडेर चाहिँ मैले चाहिँ तपाईँहरूको सामु चाहिँ यो भिडियो लिएर उपस्थित भएको छु। अनि यसमा चाहिँ कति राम्रो राम्रो कमेन्टहरू छोड्नु भएको रहेछ कि, अनि यति राम्रो राम्रो कमेन्टहरू छोड्नु भएको रहेछ टिकटकमा, सबिन मगर साथीको टिकटकमा। अनि यस्तो राम्रो राम्रो प्रतीक्षाहरूले समस्या जसलाई नै पर्न सक्छ उद्धार गर्न पहल गर्नेलाई धन्यवाद भनेर सबै यस्तो राम्रो राम्रो कमेन्टहरू छोड्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आफ्नो ज्यानको बाजी लगाएर सहयोग गर्ने महानुभावलाई देखिन महान भनेर कमेन्ट गर्नुभएको छ। कति महान रहेछ त्यो मान्छे जसले आफ्नो ज्यानको मतलब नगरी अरूले जीवन बचाउन सफल भयो, सफलता छ हाम्रो वीर गोर्खाली दादालाई भनेर चाहिँ भन्नुभएको छ मैच्याङ साथीले। अनि त्यो यस्तो कमेन्टहरू धेरै धेरै खुसी लागिरहेको छ। अनि समय कति बेला कसको के खराब हुन्छ थाहा हुँदैन, अनि समयमै उद्धार गर्न सक्नु अनि असल मनुष्यको कर्तव्य भनेर चाहिँ मैले नि कमेन्ट छोडेको थिएँ त्यहाँ। त्यही हो आज। अनि यसरी हामीले चाहिँ उसलाई उद्धार गऱ्यौँ। उद्धार गरेर अनि उसको फ्यामिलीहरू लिएर चाहिँ अनि उसलाई घरमा लिएर गयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ केही सोधेनौँ, उसँग केही सोधेन, अनि फ्यामिलीहरूसँग नि त्यस्तो सोधेन को कहाँ भनेर चाहिँ मान्छे चाहिँ चिन्यो। अनि यहीँ तल यहीँ बेलटारको रहेछ, यहीँ मेरै घर तलतिरको रहेछ मान्छे। अनि मैले चाहिँ त्यो पहिला भन्दा चिनेकै थिएन त्यो मान्छे, उहाँ मान्छेलाई। अनि त्यसरी हामीले उद्धार गरियो। अनि अहिले चाहिँ उहाँ सही सलामतै हुनुहुन्छ। त्यही हो, कुन तरिकाले उहाँ चाहिँ खस्नुभयो त्यो चाहिँ हामीलाई चाहिँ थाहा भएन। हामी चाहिँ त्यति बेला समयमा उद्धार गरियो हामीले, हाम्रो साथीहरू अनि दाईहरू मिलेर चाहिँ हामी चाहिँ उद्धार गरियो। उद्धार गरेर अनि हामी चाहिँ तपाईँहरूको सामु चाहिँ भिडियो लिएर उपस्थित भएको छु। मैले चाहिँ भिडियो नबनाउने इच्छा लाएर चाहिँ मैले भ्लग चाहिँ स्टार्ट गरेको थिइनँ। अनि तर चाहिँ यस्तो टिकटकहरूमा देख्दा चाहिँ एकदम खुसी लाग्यो। अनि त्यसो भएर म पनि एउटा भिडियो बनाउँछु नि त भनेर चाहिँ तपाईँहरूको सामु भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूलाई चाहिँ यही देखाएको छु कसरी बचायो भनेर अनि कसरी हामीले उद्धार गर्यो भनेर देखाएको छु। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामी मानिसमा चाहिँ सहयोगको भावना चाहिँ हुनुपर्छ क्या। अनि हो समय हो, कसको दिन अहिले कसैको राम्रो छ होला, कसैको खराब छ होला, सबै सधैँ समय एकै नासको हुँदैन। अनि समस्यामा परेको मान्छेलाई सहयोग गर्दै अघि बढ्यो भने चाहिँ हाम्रो जीवन पक्कै पनि सरल तरिकाले हामी चाहिँ बन्न सक्छौँ भन्ने चाहिँ मैले चाहिँ भन्न चाहन्छु। त्यही हो, आजको भिडियोको यति नै रह्यो। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको मायाको साथ सपोर्टले चाहिँ म यहाँसम्म आइपुगेको छु। अनि तपाईँहरू कोही नयाँ अनि हुनुहुन्छ भने अनि पक्कै पनि माया गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। भन्दै आजको भिडियोको लागि बिदा हुन चाहन्छु। Thank you so much for watching.